यसै तयारीमा जुड्नुभएका कक्षा 10 का सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली अनुक्रम र श्रेणीबाट सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ। साथी मित्रहरू, यो सिक्वेन्स एन्ड सिरिजबाट पाठ्यक्रम विकास केन्द्र 2080 ले जुन मोडेल प्रस्तुत गरेको छ त्यो मोडेलमा सोध्ने प्रश्नहरूमध्येमा एउटा हो साथी मित्रहरू। त यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला। साथै सेन्ड गर्ने साथी मित्रलाई धेरै धेरै धन्यवाद। यस्तै अरू साथीहरू पनि आफ्नो आफ्नो समस्या यदि तपाईहरूलाई पठाउन चाहनुहुन्छ भने मेरो वाट्सएप मेसेन्जरबाट पनि तपाईहरू आफ्नो समस्या सेन्ड गर्न सक्नुहुन्छ र त्यसको समाधान तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ। म चाहिँ विलम्ब नगरी आजको कोसेलीतिर लाँदैछु साथीहरू।
अब साथी मित्रहरू।
यो कोसेली अलिकति फरक प्रकृति रहेको छ, त्यसैले यसलाई चाहिँ तपाईहरूले अति नै ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईहरू यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला अनि तपाईहरूको चाहिँ कन्सेप्ट क्लियर हुन्छ साथी मित्रहरू। त अब यहाँ चाहिँ जुन एउटा हेरौँ, यहाँ यसमा दुईटा कुराहरू राखिएको छ साथी मित्रहरू। हेरौँ, एउटा समानान्तरीय श्रेणीको तीनवटा पदहरूको योग 15 छ अनि यसमै फेरि अर्को के जोड दिएको छ, पहिलो पद र तेस्रो पदको गुणोत्तर मध्यमा 4 भए ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन राखिदिएको छ साथी मित्रहरू। त त्यसको लागि यहाँ चाहिँ दुईटा कन्डिसन हामीलाई दिएको छ। त सबभन्दा पहिले समानान्तरीय श्रेणीको लागि साथी मित्रहरू त्यसको सोलुसन गर्दा सबभन्दा पहिले हामीलाई यहाँ समानान्तरीय श्रेणीको लागि, समानान्तरीय श्रेणीका लागि साथी मित्रहरू, श्रेणीका लागि अब समानान्तरीय श्रेणीका लागि यहाँ चाहिँ तपाईलाई तीनवटा पदहरूको योग भनेको छ। त जहाँ चाहिँ तपाईलाई पहिलो पद बराबर ए, त्यस पछाडि साथीहरू यहाँ चाहिँ पद सङ्ख्या भन्दैछ है, पद सङ्ख्या यो बुझ्नुपर्ने कुराहरू हो। पद सङ्ख्या एन, एन बराबर तपाईलाई तीनटा छ अनि तीनवटा पदहरूको योग, तीनवटा पदहरूको योग अर्थात् तपाईलाई एसएन S3 साथीहरू, तीनवटा पदहरूको योग S3 equal to तपाईलाई यहाँ 15 दिएको छ। अनि हामीलाई यहाँ चाहिँ दिएको छ भने साथी मित्रहरू यहाँ चाहिँ तपाईलाई अब तेस्रो पद, यहाँ चाहिँ तीनवटा पदहरूको योग दिएको छ। त जहाँ चाहिँ तेस्रो पद साथी मित्रहरू यहाँ चाहिँ मान दिन्छौँ हामी, तेस्रो पद इक्वल टु T3 भए। त सूत्रबाट साथीहरू यहाँ चाहिँ तपाईहरूलाई के थाहा हुन्छ, हामीलाई के थाहा छ भने सूत्रबाट SN equal to n by 2 साथी मित्रहरू, त्यस पछाडि तपाईलाई a plus Tn हुन्छ है साथी मित्रहरू। त जहाँ SN, त SN भनेको हाम्रो S3 हो है, त S3 भनेको हाम्रो 15 रहेको छ, 15 इक्वल टु n, n भनेको 3 भागा 2 साथी मित्रहरू, जहाँ चाहिँ पहिलो पद a छ अनि यो चाहिँ हाम्रो के हो त तेस्रो पद हामी T3 भनेका छौँ, Tn हुन्छ, जहाँ चाहिँ T3 plus तेस्रो पद हामीलाई यहाँ चाहिँ हाम्रा यो भयो भने साथी मित्रहरू अब यो 3ले काट्दा 3 पछि 15, क्रस गुणन गर्दा 5 दुनी 10, a plus T3 भयो साथीहरू है। त जसले गर्दा तपाईलाई यहाँ चाहिँ है, यहाँ अब यसको चाहिँ समीकरण 1 मानिदिउँ, यसलाई हामी समी 1 मानिदिउँ। फेरि अब साथी मित्रहरू यहाँ चाहिँ हेरौँ त अब समानान्तरीय श्रेणीको चाहिँ पहिलो पद र तेस्रो पदको गुणोत्तर मध्यमा, त साथीहरू गुणोत्तर मध्यमा त तेस्रो यो गुणोत्तर मध्यमाको लागि फेरि गुणोत्तर मध्यमाका लागि अब गुणोत्तर मध्यमाका लागि पहिलो पद ए, त्यस पछाडि तेस्रो पद T3 र मध्यमा अर्थात् दोस्रो पद साथी मित्रहरू मध्यमा इक्वल टु एम भए त सूत्रबाट हामीलाई के थाहा छ त साथी मित्रहरू, सूत्रबाट हामीलाई के थाहा छ त m equal to root under A3 साथी मित्रहरू। यहाँ चाहिँ m त मध्यमा हाम्रो यहाँ चाहिँ दिएको छ साथी मित्रहरू 4, मध्यमा 4, m बराबर 4, 4 भए साथी मित्रहरू। त यहाँ चाहिँ a into T3 हुन्छ। त m 4 छ, 4 equal to root under a थाहा छैन, T3 पनि थाहा छैन। अनि दुवैतिर अब यो स्क्वायरलाई, यो रुटलाई हटाउनको लागि साथीहरू दुवैतिर हामी चाहिँ वर्ग गर्छौँ है। त दुवैतिर वर्ग गर्दा साथी मित्रहरू यहाँ हामीलाई के भइहाल्छ त 4 को स्क्वायर अनि root under a into T3 को स्क्वायर, त जहाँ चाहिँ यो भइहाल्यो 16 equal to a into T3। अनि यहाँ चाहिँ तपाईलाई देयरफोर साथी मित्रहरू यहाँबाट हामी के गर्न सक्छौँ T3 equal to 16 by a समीकरण 2। अब हेरौँ त साथी मित्रहरू यहाँ हामीलाई पहिलो समीकरणमा a plus T3 बराबर 10 अनि दोस्रो समीकरणमा तपाईलाई T3 equal to यहाँ 1 बाई ए हो। त यो चाहिँ समीकरण 1 र 2 अर्थात् समीकरण 1 2बाट समीकरण 1 मा चाहिँ T3 को मान राखिदिउँ साथीहरू। त अब हामी के गर्छौँ त समी 1 र 2बाट साथी मित्रहरू, त समी 1 र 2बाट यदि हेर्ने हो भने त समी 2 को मान समीकरण 1 मा राखिदिउँ त हामी के पाउँछौँ त हेरौँ त साथी मित्रहरू 10 इक्वल टु हामी पाउँछौँ यहाँ चाहिँ ए, यो ए जस्ताको त्यस्तै प्लस T3 को भ्यालु हाम्रो कति छ त यहाँ चाहिँ तपाईलाई 16 बाई ए। अब ए चाहिँ लस लियौँ त 10 इक्वल टु ए लस लिँदा साथी मित्रहरू ए स्क्वायर यहाँ केही छैन बाईमा, ए स्क्वायर प्लस 16 अनि गुणन गर्दा साथी मित्रहरू यहाँ चाहिँ 10 ए इक्वल टु तपाईलाई ए स्क्वायर प्लस 16 अनि यसलाई चाहिँ एकतिर लाग्दा ए स्क्वायर माइनस 10 ए है अनि तपाईलाई प्लस 16 बराबर इक्वल टु 0। त साथी मित्रहरू यो तीन पदीय समीकरण भयो। तीन पदीय समीकरणलाई खण्डीकरण गर्नको लागि चार पद बनाउनु पर्ने हो। त चार पद बनाउन साथीहरू पहिलो पद र तेस्रो पद गुणन गर्दा हामीलाई 16 ए स्क्वायर प्लस आउँदैछ। त 16लाई यस्तो टुक्रामा विभाजन गरौँ, जोडेर अथवा घटाएर माइनस 10 आउनु पर्यो। त्यसको लागि साथी मित्रहरू हामी के गर्छौँ है, यस पछाडि हामी के गर्छौँ त यहाँ हेरौँ त साथी मित्रहरू तपाईलाई त यो चाहिँ जुन ए स्क्वायर छ माइनस 8 ए माइनस 2 ए गर्ने हो भने त माइनस माइनस प्लस 8 दुनी 16 ए स्क्वायर आइहाल्छ, जोड्दा माइनस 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 र यो 8 2 10 त आइहाल्यो साथी मित्रहरू इक्वल टु 0। चार पद बनिहाल्यो। त ए साझा झिक्दा ए माइनस 8 माइनस 2 साझा झिक्दा यहाँ चाहिँ माइनस साझा झिक्ने बित्तिकै यहाँ माइनस चिन्ह बदलिन्छ 0 अनि ए माइनस 8 साझा झिक्दा ए माइनस 8 कमन लिँदा त बाँकी बच्यो ए माइनस 2 इक्वल टु 0। यसरी दुईटा खण्ड आयो साथी मित्रहरू, ए माइनस 8 इक्वल टु 0 र ए माइनस 2 इक्वल टु 0। त देयरफोर ए इक्वल टु 8 र तपाईलाई ए इक्वल टु 2 आयो साथी मित्रहरू। त यसबाट हामीलाई के हुन्छ त यो पहिलो पद आइसक्यो, दुईटा आयो, समीकरण आएको कारणले दुईटा पद आयो भने त अब हामी यहाँबाट के गर्छौँ त अब एम हाम्रो दोस्रो पद हामीलाई थाहा छ। त्यस पछाडि साथी मित्रहरू अब हामीलाई के को मान चाहिएको छ, T3 को मान चाहिएको छ। त देयरफोर T3 साथीहरू T3, त T3 equal to अब सबभन्दा पहिले 8 राख्दा ए बराबर 8 राखियो भने त यहाँ तपाईलाई 16 अनि ए को भ्यालु 8 राख्दा 2 गरिदिउँ त काट्दा हामीलाई के भयो त 8 दुनी 16 2 आयो। त्यस्तै साथी मित्रहरू अब ए बराबर यदि 2 राख्ने हो भने त T3 equal to कति हुन्छ त यहाँ हामीलाई 16 भागा 2 अर्थात् साथीहरू यहाँ चाहिँ ए को भ्यालु 2, 2ले काट्दा 8, त T3 equal to यहाँ चाहिँ T3 equal to 2 आयो अनि T3 equal to 8 आयो। त त्यसैले साथी मित्रहरू यहाँ हामी अब तिनटै पद थाहा भयो, पहिलो पद पनि थाहा भयो, तेस्रो पद पनि थाहा भयो अनि दोस्रो पद हाम्रो के हो त एम हो साथी मित्रहरू। त त्यसैले ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। त ती सङ्ख्याहरू आवश्यक सङ्ख्याहरू साथीहरू, आवश्यक सङ्ख्याहरू। अब आवश्यक सङ्ख्याहरू यदि पहिलो पद तपाईलाई ए लिने हो भने है त यदि चाहिँ तपाईलाई पहिलो पद ए बराबर 2 भए त दोस्रो पद हाम्रो चाहिँ T2 जुन हुन्छ यो T1 भइहाल्यो ए, दोस्रो T2 हाम्रो कति भयो त दोस्रो पद साथी मित्रहरू m छ मध्यमा, त यो 4 भइहाल्यो है। त्यस पछाडि तपाईलाई यो गुणोत्तर श्रेणीको लागि हो भने अनि तेस्रो पद हाम्रो यदि यहाँ चाहिँ 2 लिने, यसमा चाहिँ यदि 2 राख्ने हो भने त तेस्रो पद 8 आयो। यसैको आधारमा साथी मित्रहरू यदि पहिलो पद है, पहिलो पद हाम्रो पहिलो पद ए बराबर यदि 8 लिने हो भने त दोस्रो पद हाम्रो T2 equal to कति भइहाल्छ 4, अनि तेस्रो पद T3 equal to 2 भइहाल्छ। अब कताबाट जाने हो तपाईलाई हामी मजाले गर्न सक्छौँ दुईटै तरिकाबाट, दुईटा चाहिँ हामीलाई सङ्ख्याहरूको क्रम आयो साथी मित्रहरू। त यो जुन समाधान छ तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथी मित्रहरू। साथै यस्तै तपाईहरूलाई पनि कुनै कुन पाठको कुन समस्या छ कृपया आफ्नो समस्या, आफ्नो के अरे जिज्ञासा मेरो व्हाट्सएप म्यासेन्जरबाट पनि पठाएर तपाईहरू अथवा कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। तपाईहरू कम मात्रामा, एकदम कम मात्रामा कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहुन्छ साथी मित्रहरू। त्यसैले यसमा चाहिँ बढीभन्दा बढी आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोस्, त्यसबाट मलाई तपाईहरूको चाहिँ सरसल्लाह थाहा हुन्छ र आगामी दिनमा तपाईहरूको चाहिँ सम्बोधन गर्न, तपाईहरूको जिज्ञासा सम्बोधन गर्न मलाई झन सहज हुन्छ साथी मित्रहरू। यति अनुरोध गर्दै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।